हाल मेलम्ची र सडक विस्तारको कार्यक्रमले गर्दा उपत्यका कुहिरो मण्डली बनेको छ। कुल 670 किलोमिटरको वितरण सञ्जालमध्ये हाल मेलम्चीले 533 किलोमिटर विस्तार गरिसकेको छ। यस क्रममा मेलम्चीले विभिन्न स्थानमा योजना बिना पाइपलाइन विस्तार गर्दा काठमाडौँको सडकमा धेरै खाल्डो र प्रदूषण भएको छ। सरकारी प्रावधान अनुसार जुन निकायले सडक बिगार्छ उसैले सडक निर्माण गर्नुपर्छ। तर सडक विभागले मूलपानीको सडक बनाएको 15 दिनमा र हाँडीगाउँको निर्माण भएको सडक 6 महिनामा मेलम्चीले खनिदिँदा सडक विभागको श्रम र नगद व्यर्थमा खेर गएको छ। दुई निकायबीच उचित समन्वयको अभावमा यस्ता कार्य विभिन्न स्थानमा बारम्बार दोहोरिरहँदा एकातिर सडक भद्रगोल भएको छ त अर्कोतिर प्रदूषणको मारमा उपत्यकावासी परेको छन्। सडक विभाग र मेलम्ची खानेपानी बीच भएको समझदारीमा कालोपत्रे भएको सडक एक वर्षसम्म नखन्ने प्रावधान रहेको छ। धेरै स्थानमा मेलम्चीले निर्माण भएको एक महिनामा नै सडक खन्नाले विभागको काममा कठिनाई भएको विभागले जनाएको छ।
हाम्रो भनाइ के छ भने कुनै पनि कालोपत्रे कामको रोड वर्थनेस 3 देखि 4 वर्ष हुन्छ लगभग लगभग। त्यसलाई हामीले साधारण मर्मत गरे पनि 4 वर्ष 5 वर्ष जति थेक्छ। हामीले उहाँलाई के भनेको थियौँ, कुनै बाटो हामीले हालसालै पिच गरेको छ भने त्यो बाटोमा तपाईँहरूको प्लान अनुसार यदि पहिला हामीले 1 वर्ष छोड्ने, पिच उहाँले नखन्ने होइन, पिआइडीले नखन्ने र पिच गरेको लगतै 1 महिनाभित्र खन्ने।
उपत्यकामा धुलो न्यूनीकरण र खाल्डोको समस्या समाधान गर्न मेलम्चीले रातिको समयमा सडक कालोपत्रे गर्ने गरेको छ। साथै प्रदूषणलाई घटाउन पनि पहल थालेको जनाएको छ। लाजिमपाट, ताल्चीखेल, चापाइल र चुच्चेपाटीमा धुलो नियन्त्रणका लागि पानी हाल्ने काम पनि सुरु गरिसकेको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ।
हामीले कम क्षति होस् भनेर, कम डिस्टर्ब होस् भनेर राति काम गरेका छौँ। मुख्य मुख्य सडकमा राति गर्दैछ काम र अनि रातभरि काम गर्छ, बिहान गाडी चल्ने अवस्था बनाएर छोडेर हिँड्छ। अब जहाँसम्म कालोपत्रे गर्ने अवस्था भन्ने कुरा गर्नुभएको छ, त्यो चाहिँ प्राविधिक रूपले केही समय लाग्छ नै।
उपत्यकामा धेरै धुलो र खाल्डो हुनुमा मेलम्ची खानेपानी र सडक विभागबीच कार्यगत तालमेलको अभाव रहेको सर्वसाधारणले गुनासो गरेका छन्।
मेरो विचारमा चाहिँ सडक विभाग र अरू अन्य विभाग, टेलिकम, खानेपानी जस्ता विभागको बिचमा जुन कोअर्डिनेसन हुनुपर्ने त्यो नभएर यस्तो भएको हो। आखिर एउटाले काम गर्दा अर्कोलाई जानकारी छैन जस्तो लाग्छ। पहिला बाटो बनाइदिने, त्यसपछि अर्कोलाई आएर फुटाउने, अनि त्यसपछि चाहिँ पुर्ने काम कसले गर्ने पनि थाहा छैन। धुलाहरू छन्, धुलो माटोहरूले गर्दा स्वास्थ्यमा धेरै असर पर्छ। म एक चिकित्सकको नाताले पनि भन्छु, यसले फोक्सो सम्बन्धी एकदमै धेरै रोगहरू छन्, दीर्घकालीन रोगहरू पनि लाग्छन्। चुरोट खानैपर्छ भन्ने छैन, प्रदूषणले पनि अनेक खालका क्यान्सरहरू हुन्छन्।
उपत्यकाको 80% सडक कालोपत्रे गर्ने जिम्मा मेलम्ची खानेपानीले लिएको छ भने 20% सडकको कालोपत्रेको जिम्मा सडक विभागको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेन्द्र काफ्लेका साथ रबिन ठकुरीको रिपोर्ट।